दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नाललाई प्राणघातक रूपमा हमला गर्ने दुईजना असामाजिक तत्त्वलाई चाँडै पक्राउ गरिनुपर्ने माग गर्दै आइतबार पश्चिम जिल्लाको याङथाङ समष्टिका एसडीएफ प्रभारी डीबी सुब्बाले कडा रूपमा विरोध जनाएका छन्। उनले यस समय राजनीति गर्ने होइन, तर पनि दिउँसो पार्टीको प्रवक्तालाई यसरी हमला गरिनु प्रजातन्त्रको विपरीत कार्य हो, प्रजातन्त्रको हत्या भएको हो भन्दै सरकारले यस्तो असामाजिक तत्त्वलाई चाँडै पक्राउ गरेर पीडितलाई न्याय दिनुपर्ने माग गरेका छन्। उनले समष्टिका सबै पार्टी समर्थकको तर्फबाट यस विषयमा आपत्ति जनाउँदै यस्तो नकारात्मक कार्यले सिक्किमेली समाजमा नराम्रो सन्देश जाने बताउँदै यस्तो महामारीको अवस्थामा सबैले एकअर्कालाई सहयोग दिने, राज्यलाई सुरक्षित राख्न योगदान दिनुपर्ने भएको कारण यस्तो घृणित कार्य बन्द गर्नुपर्ने बताएका छन्। प्रभारी सुब्बाका साथमा चेली उपसंयोजिका पासाङ भुटिया, युवा कार्यकर्ता आइतमान सुब्बा साथै अन्यले आफ्नो विचार राखेका थिए।
यो प्रेस कन्फरेन्स गर्नुको खास मोटिभ, खास विषय के छ भन्दाखेरि चाहिँ विगत 12 तारिक जुन जेबी दर्नाल जो हाम्रो एसडीएफ पार्टीको स्पोक पर्सन हुनुहुन्छ, उहाँमाथि एउटा प्राणघातक हमला भएको कारणले गर्दाखेरि, तर अब उहाँ कुन कुन कारणले चाहिँ उहाँलाई अब त्यो हमला भयो, वा राजनीतिक इस्यु पनि हुनसक्छ, यसमा पर्सनल इस्यु पनि हुनसक्छ। तर हालसम्म चाहिँ हामीलाई असन्तोष लागेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हालसम्म पनि कुनै प्रशासनले कुनै प्रकारको ठोस कदम उठाइएको छैन। खास यसको खास के कारणले चाहिँ उहाँलाई चाहिँ अब प्राणघातक हमला भयो, उहाँलाई चाहिँ अहिलेसम्म चाहिँ हामी सम्पूर्ण युथहरूलाई चाहिँ यो हाम्रो समाजमा यो आएको छैन कि अहिलेसम्म चाहिँ उहाँलाई चाहिँ के के कारणले चाहिँ त्यस्तो प्राणघातक हमला भयो र उहाँहरूलाई चाहिँ अहिलेसम्म प्रशासनले पनि किन चाहिँ उहाँहरूलाई चाहिँ एउटा कारवाही गर्न सकिरहेको छैन। प्रशासनले चाहिँ अब उहाँहरूप्रति चाहिँ किन चाहिँ अहिलेसम्म ढिलाइ भइरहेको छ, सो कुरा हामी पनि जान्न उत्सुक छौँ। र प्रजातन्त्रमा अब अहिलेसम्म नभएको यो अनहोनी एउटा घटना जस्तै लाग्छ हामीलाई। र यस्तो त नहुनुपर्ने, त्यही पनि अब दिनदहाडे त्यसरी अब प्राणघातक हमलाहरू नहुनुपर्ने भन्ने र हामी सम्पूर्ण 02 याङथाङ कन्स्टिट्युन्सीका युथ, 02 कन्स्टिट्युन्सीका युवाको तर्फबाट हामी यो कुरालाई एकदम घोर निन्दा गर्छौँ। यो कुरालाई एकदम घोर आपत्ति जनाउँदै मेरो यो सानो कुरालाई यहीँ राख्न चाहन्छु।
त्यसरी चाहिँ आफ्नो माथि चाहिँ त्यसरी हमला गर्नु आयो भने हामी सिक्किमेली जनतामाथि चाहिँ सुरक्षित छैन भन्ने म यहाँदेखि आह्वान गर्न चाहन्छु सिक्किमेली जनतालाई। भने आज सिक्किममा प्रजातन्त्र भन्ने, आज प्रजातन्त्रमाथि चाहिँ डेथ हुँदैछ, डेमोक्रेसीमाथि डेथ हुँदैछ भनेदेखि भोलिको दिनमा चाहिँ झन् सिक्किमको भविष्य चाहिँ के हुन्छ भन्ने चाहिँ म आज याङथाङ क्षेत्रका एसडीएफ पार्टीका इन्चार्ज डिबी सुब्बाबाट म सिक्किमेली जनतामाथि म यो सन्देश दिन चाहन्छु। भने हामी यसरी नै जेबी दर्नाल स्पोक पर्सन एसडीएफ पार्टीका अनि एमके सुब्बा हुनुहुन्छ र उहाँहरूले जहिले पनि यो जुन चाहिँ कोभिड-19 को महामारी विषयमा उहाँहरूले जहिले पनि बोल्नुहुन्छ, तर कुनै गभर्मेन्टलाई दोषाएर बोलेको छैन कि सरकारलाई उहाँहरूले सजेसन गरेर बोल्नु भएको छ कि सरकारले यो गरेन त्यो गरेन भन्ने कुरामा होइन, सरकारले चाहिँ सिक्किमेली जनताको निम्ति यो काम गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उहाँहरू बोल्नु भएको थियो। तर आज उहाँहरूमाथि यस्तो खालको हमला हुँदैछ भनेदेखि सिक्किमको सरकार चाहिँ जिम्मेवारी हुनुपर्छ अनि सिक्किमको प्रहरी विभाग पनि यो विषयमा जिम्मा हुनुपर्छ भन्ने म डिबी सुब्बाबाट यो सिक्किम मेरी जनतामाथि म यो सन्देश दिन चाहन्छु। अनि प्रजातन्त्रमा आज सिक्किममा यस्तो खालको पनि हुँदैछ कि आज बोल्दा आज लेख्दाखेरि प्रशासन, पुलिस प्रशासन आएर चाहिँ कतिपयलाई चाहिँ बाँधेर लगेर थाना जेल हालेको पनि देखिरहेको छ।
अस्तिको दिनै 12 तारिक जुन चाहिँ घटना भएको छ हाम्रो स्पोक पर्सन जेबी दर्नालज्यूमाथि, उहाँको टपिक लिएर म समस्त यहाँ याङथाङ कन्स्टिट्युन्सीको चेली तर्फबाट म तपाईँहरूको अगाडि एक दुई वचन कुरा राख्न आइरहेको छु। हुनु त यो टाइममा यस्तो कुराहरू नराख्नु पनि, यो पार्टी पोलिटिक्सको कुराहरू नआउनु पनि, अहिले यो टाइममा सिक्किमको हरेक जनता, हरेक पार्टीको होस् या विपक्षी होस् या पक्षको होस्, सब एक भएर कोभिड-19 को लागि महामारीको यो टाइममा हामी यसको लागि लड्नुपर्ने, लडिरहेकै थियौँ। तर अस्तिको दिनै यस्तो दुर्घटना घटना हुँदाखेरि हामी यो कुरालाई लिएर आइरहेछौँ तपाईँहरूको अगाडि। मेरो कुरा राख्नु के छ भने चेलीकोबाट मेरो यही सुझाव छ सरकारप्रति। हामीले यो भनेको छैन कि यो एसकेएमको मान्छेले हिर्काएर पिटेको गरेको भनेर हामीले भनेको छैनौँ। यस्तो हो, यो गान्तोक भन्ने यस्तो जग्गा हो, सिक्किमको क्यापिटल जस्तो जग्गामा, त्यो पनि 2 बजी 2:30 बजीको लगभग बाइपासको जस्तो क्राउडेड एरियामा उहाँमाथि यस्तो दुर्घटना घटना हुँदाखेरि दुर्घटना घटना भयो। त्यस्तो हुँदाखेरि पनि कुनै प्रशासनले केही निर्णय लिइदिन्छ कि, कुनै कहाँ दरो स्ट्रिक्टभन्दा स्ट्रिक्ट सजाय लिइदिन्छ कि, र हो उसलाई उयो जो दुईजना व्यक्तिले त्यस्तो हमला गरेको थियो उहाँलाई चाँडोभन्दा चाँडो गरिदियोस् भन्ने हामी चेलीकोबाट यो हामी सरकारप्रति सुझाव राख्न चाहन्छौँ। बेसी होइन, हामीलाई हप्ता दिनभित्रमा छिटोभन्दा छिटो हप्ता दिनभित्रमा त्यो जो हमला गर्नेलाई पक्रेर यो प्रशासनले लिइदियोस्, ल एन्ड अर्डरले यो कुरालाई न्याय लिइदियोस्। अन्त यति भन्दै यो अर्को मेरो एउटा सानो कुरा राख्नु मन लाग्यो। यो कोभिड-19 को महामारीको टाइममा, यो समयमा, यो होइन कि अहिले यो टाइम भिक्टिमाइजहरू, अब हुनु त तपाईँहरूको भिक्टिमाइज नभन्नु भनेको छ, ट्रान्सफर भनेको छ, यो ट्रान्सफर पनि गर्ने टाइम होइन। मलाई जहाँसम्म लाग्छ अहिले हिजो अस्ति नै पुलिसहरूको थुप्रै ट्रान्सफरको निक्लेको छ।
कोरोना संक्रमणको समयमा जीटीएले पहाडभरि नै विभिन्न धारावाहिक कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा आइतबार सर्भिलेन्स टोली मङपु लाब्दा समष्टिद्वारा रोङचोङ क्वारेन्टाइन सेन्टरमा परिभ्रमण गरियो। यसरी उक्त टोलीले फ्रन्टलाइन वारियर्सहरू, स्वास्थ्यकर्मी, पुलिस कर्मचारी अनि मिडिया कर्मीहरूलाई मास्क, फेस सिल्ड, ग्लोभ्स अनि ह्यान्ड सेनिटाइजर वितरण गरियो। सर्भिलेन्स समिति मङपु लाब्दा समष्टि संयोजक किरण पाखरिङले जीटीएले यस क्षेत्रका कोभिड-19 फ्रन्ट वारियर्सलाई सरसामान दिनका साथै गाउँमा सेनिटाइज गर्नको निम्ति सेनिटाइजर प्रदान गरिएकोमा जीटीए अध्यक्ष अनित थापालाई आभार व्यक्त गरेका छन्। उक्त सेनिटाइज कार्यक्रममा संयोजकको साथमा मोर्चा शीर्ष नेतृत्व गगन राई, विज्ञान मिश्र अनि अनित खातीको विशेष उपस्थिति रहेको थियो।
अध्यक्षज्यू हाम्रा विनय तामाङज्यूले आइटिआई साथै यहाँ पिडब्लु बङ्गलोमा सिस्टरहरू साथै यहाँ हाम्रा अरू जम्मै एरियामा रहेका सबैलाई उहाँले भिजिट गरिदिनु भएर, यो एरिया भिजिट गरिदिनु भएर जुन प्रकारले सोधखोज सबैलाई गरिदिनु भयो अनि उहाँले यस पिडब्लु बङ्गलोमा हामीलाई भलिन्टियरी रूपमा एकजना पनि हालिदिनु भएको छ त्यहाँ सिस्टरहरूको राम्रोको निम्ति। त्यसको निम्ति हामी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी यस्तै प्रकारले यहाँनिर अन्य कामहरू गरिरहेका छौँ। हामीले कम्युनिटी किचन जो माथि रन्जीबेलीमा चलिरहेको छ त्यहाँ पनि हामीले सामानहरू खाद्य सामग्रीहरू हामी यहाँबाट पठाइरहेका छौँ। त्यस्तै प्रकारले हामीले गाउँ गाउँमा सेनिटाइज गर्ने कामहरू पनि हाम्रो युवा भाइहरू साथै अन्य गाउँकाहरू समाजकाहरू मिलेर गरिरहेका छन् र उहाँहरूलाई हामी मेसिनहरू साथै केमिकलहरू हामी प्रोभाइड गर्ने कामहरू गरिरहेका छौँ। यस विषयमा कुरा राखेका थियौँ कि हाम्रो एरियालाई पनि तपाईँहरूले भनौँ यो सरसामानहरू के कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले हामीले सम्पर्क राख्दाखेरि दिवस छेत्रीज्यूसँग मैले सम्पर्क राखेँ अनि दिवस छेत्रीज्यूले समरदीप लोनज्यूसँग यस विषयमा सम्पर्क राख्ने उहाँले मलाई भन्नुभयो र मैले उहाँसँग सम्पर्क राख्दाखेरि हामीलाई यहाँनिर face shield, hard face shield अनि भनौँ सफ्ट फेस सिल्ड अनि यो सेनिटाइजर, केमिकल, यो सोडियम हाइपोक्लोराइड लगायत अन्य मास्क भयो, सर्जिकल मास्क अनि अर्को येल्लो अलिक राम्रो खालको मास्कहरू धेरैवटा उहाँहरूले यहाँनिर हामीलाई पठाइदिनु भएको छ। र त्यही अनुरूप मैले यहाँनिर आइटिआईका सिस्टरहरूको लागि पनि मागेको थिएँ।
अनि पुलिस, हाम्रा पुलिस दलको निम्ति, रिपोर्टरहरूको निम्ति, साथै एएनएम, आशाकर्मी, आइसिडिएसहरू सबैलाई लगाएर मैले जुन हिसाबले उहाँको अगाडि सबै कुरा भनेको थिएँ त्यही हिसाबले उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। र आइटिआईमा हाम्रो खट्ने सिस्टरहरू, डक्टरहरूलाई हामीले यो हार्ट जुन चाहिँ फेस सिल्डहरू हामीले प्रोभाइड गरिसकेका छौँ। पुलिस, हाम्रा पुलिस आउटपोस्टका हाम्रा इन्सपेक्टर अनि उहाँका सिभिल भलिन्टियर कन्स्टेबलहरूलाई पनि हामीले वहीँ नै गएर हामीले प्रोभाइड गरेका छौँ। साथै अहिले यहाँ हाम्रा मङ्पु च्यानल, साथै हिल टाइम्स अनि हिमालय दर्पणका हाम्रा रिपोर्टर भाइहरूलाई पनि हामीले यो जति पनि चाहिने चिजहरू हामीले पनि गरिसकेका छौँ। र हामीले एएनएमहरूलाई पनि, एएनएम साथै उहाँका साथमा जो कर्मीहरू हुनुहुन्छ, आशाकर्मीहरू अनि आइसिडिएसका, उहाँहरूलाई पनि हामी यो फेस सिल्ड साथै ह्यान्ड सेनिटाइजर, ग्लोभ्स योहरू सबै नै हामी प्रोभाइड गर्दैछौँ र भोलिसम्ममा हामी सबै नै यो गरिसक्नेछौँ।
तुङसुङ क्षेत्रका विभिन्न स्थानहरूमा खटिने स्वास्थ्य कर्मीहरूलाई आइतबार पीपीई किट गोजमुमो श्रमिक संगठन विनय खेमाको पक्षबाट वितरण गरियो। केन्द्रीय श्रमिक अध्यक्ष जेबी तामाङको विशेष उपस्थिति तथा उनकै बाहुलीबाट वितरण गरिएको सामग्रीमा पीपी बाहेक थर्मल स्लाइनर लगायतको सामग्री विशेष रूपमा वितरण गरियो। अर्कोतिर पुसिमुङ, धोत्रिया, तुङसुङ लगायत विभिन्न स्थानका क्वारेन्टाइन सेन्टरहरूमा बस्ने मानिसहरूलाई केही आवश्यक राहत सामग्रीहरू वितरण गरियो।
र आज यो धोत्रे तुङसुङ फ्याक्ट्री गाउँ जुन चाहिँ यो क्वारेन्टाइन सेन्टर, सामाजिक क्वारेन्टाइन सेन्टरमा आज यहाँनिर तिनजना छ। र त्यसरी नै माथि स्कुल 1 नम्बर स्कुलमा 6-7 जना दुवै रुममा। र आज यसरी कुसुमिङ बडाकोठीमा पनि आज 4 जग्गामा आज हामी क्वारेन्टाइन सेन्टरमा भिजिट गरेर त्यहाँनिर अलिअलि भए पनि हामी पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट खाद्यान्न सामग्रीहरू पनि हामीले दिँदै आयौँ। र आज मास्क, सेनिटाइजरहरू साथसाथै यहाँनिर अस्ति हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष हाम्रो विनय तामाङज्यू आउनुभएको थियो र उहाँले त्यो दिन यो सेन्टरहरू, यो एरियाहरू भ्रमण गर्नुभयो र त्यति बेला उहाँले भन्नुभएको थियो कि यहाँनिर यो जग्गामा यो पिपी किटहरू, यो थर्मोमिटर जुन चाहिँ ज्वरो नाप्ने थर्मोमिटरहरू छैन रहेछ, योहरू पठाइदिन्छु भन्नुभएको छ। र आज उहाँले मलाई हिजो मात्रै दिनुभएको छ र आज मैले यो सामानहरू पनि यहाँ ल्याइदिएको छु। र यसरी आज सम्पूर्ण पहाडको चियाबारीहरूमै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू, यसरी नै पार्टी महासचिव अनि थापाज्यू अनि हामी ट्रेड युनियनहरू आज सम्पूर्ण समष्टिहरू भ्रमण गरिरहेका छौँ र समष्टिको प्रतिनिधि, सेन्ट्रल कमिटीको प्रतिनिधि सबैजना मिलेर आज हामी यसरी आफ्नो आफ्नो क्षेत्रहरूमा आज यसरी हामी घुमिरहेका छौँ। र हाम्रो जति पनि बाहिरबाट आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो यहाँबाट कोही काम गर्नु गएको, कोही पढ्नु गएको, कोही बिमारीको लागि गएर त्यसै लकडाउन भएर अल्झेर बसेको कति थुप्रै जस्तो आज दाजुभाइ दिदीबहिनीहरू काम गर्नु गएकोहरू उहाँहरू आज फर्केर आफ्नो घरमा आउँदैछ र अधिकार हो, उहाँहरू पनि आफ्नो घरमा आउनु पाउनुपर्छ।
मङ्पु बीचकमानमा आगामी 16 जुनमा सम्पन्न हुने सञ्जीवनी स्वास्थ्य सेवालाई केही दिनको निम्ति स्थगित गरिएको जानकारी आयोजक समितिको पक्षमा हर्क पाखरिङले दिएका छन्। वर्तमानमा चारैतिर पहाडमा कोरोना संक्रमण बढिरहेको कारण नै यसलाई स्थगित गरिएको आयोजक पक्षले जनाएको छ। यद्यपि स्थानीय स्वास्थ्य कर्मीहरूले भने 16 जुनको दिन रक्तचाप जाँच्ने अनि सुगर टेस्ट गरिने जानकारी दिएको छ।
आउने यो 16 तारिक जुन एउटा जिटिएद्वारा सञ्जीवनी फ्री हेल्थ क्याम्पको जुन एउटा तपाईँहरूलाई सूचना दिएको थियो र त्यस दिन हाम्रो दार्जिलिङ पहाडमा यो पोजिटिभ केस, कोरोनाको पोजिटिभ केस कोभिड-19 को बेसी मात्रामा फैलिएको हुनाले चाहिँ डाक्टरहरूको एकदमै बेसी यता र उता जाने काम परेकोले गर्दामा यो प्रोग्राम चाहिँ हामी केही दिन स्थगित गरेर पछिबाट फेरि हामी गर्नेछौँ। धन्यवाद, तपाईँहरूलाई यो सूचित गर्छु। र फेरि पनि हामी 16 तारिकको दिन चाहिँ सानो मात्रामा यो मङ्पुस हेल्थ सब सेन्टरले चाहिँ सानो एउटा प्रेसर नाप्ने र एउटा सानो सानो दबाईको लागि हामी सानो प्रोग्राम गरेका छौँ र त्यसमा हामीले सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गर्नु छ र त्यस बिमारीदेखि हामी दूर गर्नुको लागि चाहिँ हामीले त्यस दिन।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
100% Ayurvedic दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीका 31 वर्षीय पुण्य प्रकाश राईको स्वाब टेस्टको रिपोर्ट नेगेटिभ आएपछि डाक्टर च्याङ सुपर स्पेशलिटी हस्पिटलबाट तिनलाई छुट्टी दिएको छ। आइतबार बेलुकी आफ्नो घर नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी लिम्बू गाउँ सकुशल आइपुगेका तिनलाई स्वागत गर्न आज सर्भिलेन्स कमिटी समष्टि संयोजक अश्विन साङदेन, गोजोमोमो समष्टि अध्यक्ष अन्जुल चौहान, सञ्जय गिरी, नागरी आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशी तथा ग्रामवासीको उपस्थिति रहेको थियो। सर्भिलेन्स कमिटी संयोजक अश्विनी स्याङदेनले यस समष्टिका पुण्य प्रकाश राईले कोरोनालाई जितेर आफ्नो घर फर्किनु समष्टिकै जित रहेको बताए। यस क्रममा तिनले क्षेत्रवासीलाई महत्त्वपूर्ण सुझाव दिँदै पुण्यप्रकाश राईले आफ्नो अनुभव साझा गरेका थिए भने समाजको पक्षबाट मिलन थुसमोसिस राईले पनि आफ्नो मन्तव्य जाहेर गरेका छन्।
उहाँहरूको सहयोग बिना आज हाम्रो पुण्य भाइलाई नेगेटिभ बनाएर हामीले यहाँ ल्याउन सक्थेनौँ होला। र उहाँ पहिला पनि आएको यहाँ र कतिवटा टेक्निकल यहाँ के भनौँ त्यो कुरा नमिल्दाखेरि पुण्य भाइलाई सँगैमा आएकोलाई पनि तल कोभिड हस्पिटलमा लगेर उहाँलाई एउटा पोजिटिभ एउटा टाइटल दिएर लानुभएको थियो। तर बिचमा गएर आज एउटा हाम्रो के भन्नु पुण्य भाइकै एउटा गुड लक, उहाँ आज नेगेटिभ भएर आउनु भएको छ हाम्रो जग्गामा र उहाँलाई धेरै धेरै समाज, हाम्रो गाउँघर, नागरिक धर्म संस्कृतिमा जति पनि आउनु भएको छ, फिलहाल आएको 200 भन्दा ज्यादा आउनु भएको छ। र यो सबभन्दा खुसी कुरो हो कि एउटा पोजिटिभ आएको थियो तर उहाँ पनि नेगेटिभ भएर आएको छ र आज 200 दिन माथि हाम्रो बाहिरबाट आउने मान्छेहरू पनि आज सबै नेगेटिभै छ र यो नै सबभन्दा ठुलो कुरा हो हाम्रो। र चाहिँ कतिवटा त्यो हावा कुरा विचार कुरामा चाहिँ हाम्रो जनताहरू नलागोस्, समाजको मान्छेहरूले पनि बुझोस्। कारण यो बुझेर मात्रै कुरा गरेको राम्रो। एउटा पोजिटिभ भन्दाखेरि कुनै मान्छे पोजिटिभ आएको हुँदैन, उहाँको कोही बेला आइडी टेक्निकली कोही मिलेको हुँदैन र त्यति बेला कतिवटा चेकअप गर्दाखेरि कोभिड-19 आउनुको लागि एकतालमै पोजिटिभ आउँदैन, दुई तिन ताल टेस्ट गरेर मात्रै घरि नेगेटिभ घरि पोजिटिभ भएर आएको हुनाले चाहिँ एकैतालमा चाहिँ पोजिटिभ भन्दाखेरि चाहिँ त्रास प्यानिक चाहिँ हुनु जरुरी छैन हाम्रो गाउँ बस्तीको मान्छेहरू।
अन्त हामी गरम पानी, अदुवा पानी पनि पुरा खाने गर्थ्यौँ। अन्त जब यता आयौँ, फ्लाइटमा पनि एकदमै टोटली प्रिकसन लिएर आयौँ हामी, फेस सिल्डहरू सबै लगाएर आयौँ। त्यहाँदेखि आएर यहाँ साङ्गेटार क्वारेन्टिनमा बस्यो। त्यहाँबाट चाहिँ सब टेस्ट भएर चाहिँ जब अब रिपोर्ट आयो, रिपोर्ट पोजिटिभ आयो भन्दा चाहिँ अब त्यो पलहरू चाहिँ एकदमै अब लाइफको सबभन्दा अब नराम्रो पल थियो मेरो लागि। तर मैले अब एक रात म पुरा सुतिनँ, म खालि सुतिनँ, मेरो फ्यामिली सुतेन, मेरो गाउँ सुतेन। त्यहाँदेखि फेरि मेरो गाउँ, मेरो फ्यामिली सबैले मलाई प्रोत्साहन दियो, सबैले मलाई मोटिभेट गर्यो। अन्त त्यही भएर चाहिँ म हस्पिटल गएँ। जब हस्पिटल गएर अन्त अब मलाई चाहिँ गाउँको मान्छेले यति साह्रो सपोर्ट गर्यो, मेरो गाउँ, मेरो परिवारले, त्यसले गर्दा चाहिँ आज म यहाँ आइपुगेँ।
उहाँलाई लगिसकेपछि हामी गाउँलेहरूले धेरै दुःख यातनाहरू भोग्यौँ, मानसिक पीडाहरू पनि भोगेका छौँ, थुप्रै अफवाहहरू फैलिए।
यसमा म औधिन दुःखी छु। त्यसले गर्दा मलाई लाग्छ कि हामी गाउँ बस्तीको मान्छेमा अझै पनि सचेतनाको कमी रहेछ। हामी धेरै कमी देखियो। गाउँ गाउँले मिटिङ गरे अरे, गरे पनि लिम्बू गाउँकोलाई आउनु दिनु हुँदैन, फल्ना गाउँकोलाई आउनु दिन्छ, कमान जानु दिनु हुँदैन, बगमफुसे कुराहरू थुप्रै भए। हामी दुःख लाग्यौँ। हामी गाउँकोहरू कहीँ पनि निस्किउन पनि हो पनि, किन निस्किनु, अहिले यस्तो भइरहेछ, हाम्रो सिचुएसन यस्तो भइरहेछ, हामी गाउँलाई आकाशले थिचेको छ भन्ने लाग्यो। र भन्दा भन्दै पनि हामी भाइकोमा लागिरहेका थियौँ। त्यसमा हामीलाई सर्भिलेन्स टिमले धेरै सहायता गर्यो, नागरिक फोरम।
आइतबार सोनादाको 19वटा समाजहरूद्वारा गठित युनाइटेड सोसाइटीद्वारा सोनादा क्षेत्रमा सेनिटाइजको कार्य सम्पन्न गरिएको छ। यस सेनिटाइजको कार्य दार्जिलिङ अग्निशमन विभागको सहयोगमा गरिएको थियो। उक्त सेनिटाइजको कार्यमा चाहिने सबै सेनिटाइजको दबाईहरू 19वटा समाजहरू अनि विभिन्न स्वनिर्भर दलहरू मिलेर सङ्कलन गरिएको जानकारी युनाइटेड सोसाइटी सोनादाको सचिव राजीव राईले दिएका छन्। उनले यो सेनिटाइजको कार्य 19वटा समाजहरूमा प्रत्येक समाजबाट 1500 गरेर सङ्कलन गरेको अनि सेनिटाइजको कार्य सोनादाको सरस्वती डाँडादेखि 11 माइलसम्म गरिने भएको पनि बताएका छन्। उनले यस कार्यमा सहयोग पुर्याउने सोनादा क्षेत्रका गैर सरकारी संस्थाहरू र स्वनिर्भर दलहरूलाई पनि धन्यवाद दिएका छन्।
विशेष गरी अब हामीले यो विगत एक महिनादेखि हामीले यो सेनिटाइज गर्ने प्रोग्राम हामीले राखेका थियौँ र यसमा हामीले मोटामोटी 19वटा समाजलाई लिएर यो हामीले सेनिटाइज गर्ने एउटा सङ्कल्प लिएको थियौँ र आज हामीले यसो गर्दैछौँ। र विशेष गरी अब सेनिटाइज गर्दा गर्दा यो वर्षाको कारणले गर्दा अलिकति बाधा पुग्नेमा हामी अहिले सेनिटाइजर कार्यक्रम रोकिएका छौँ बिचमा र फेरि यो बर्खाभरिमा यो पानी रोकिने बित्तिकै फेरि हामी सेनिटाइज कार्यक्रम फेरि सुरु गर्नेछौँ। यसमा कुनै प्रकारको त्यस्तो सहयोग छैन है। र यो जति पनि यो सेनिटाइज कार्यक्रममा जति पनि लगानी लागेको छ र प्रत्येक समाजबाट हामीले 1500-1500 गरेर उठाएको छौँ। हामी यो 19वटा समाजको प्रत्येक समाजबाट हामीले 1500-1500 गरेर चाहिँ रकम उठाएको छौँ र यसो सेनिटाइज गर्ने
समाज प्लस एनजिओहरू छ,
एनजिओहरू छ, सेल्फ हेल्प ग्रुपहरू छ है, र यिनीहरूले हामीलाई भरपुर सहयोग गरेको हामी उहाँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ। खासमा चाहिँ हामीले यो सरस्वती डाँडादेखि लिएर प्रत्येक हामीले 11 माइलसम्म गर्ने चाहिँ उयो राखेको छौँ र यो पानीको जुन पानी परेको उयोले गर्दाखेरि अहिले बाधा पुगेकोमा अब अहिले फिलहाल हामी सेनिटाइज गरेर रोकिरहेको छौँ।
आफू बचाउँ र अरूलाई बचाउँ भन्ने एउटा सोच लिएर विगत मे 17 तारिकको दिन एउटा डल्लै सोनादा क्षेत्रको संस्थाको एउटा सभा भएको थियो र त्यो संस्था मार्फत मलाई त्यो युनाइटेड सोसाइटी भनेर एउटा नामाकरण भयो र त्यो युनाइटेड सोसाइटीले मलाई कन्भेनरको रूपमा, एउटा संयोजकको रूपमा उहाँहरूले चुन्नुभयो र यो चुनेको मुताबिक हामीले आफू बचाउँ र अरूलाई बचाउँ भन्ने अनि डल्लै सोनादा बचाउँ भनेर सोनादा चाहिँ किन दार्जिलिङ डिस्ट्रिक्टमै सोनादामा एउटा कोभिड-19 को बिमार निस्केको कारणले गर्दा र यो चाहिँ कुनै जात न धर्म न राजनीति केही पनि होइन, सिर्फ हाम्रो सम्पूर्ण सोनादा बचाउने र त्यो जुन चाहिँ पाराले सोनादामा अस्ति हाम्रो गुप्त परिवारकोबाट चाहिँ एकजना बिमार निस्केको हुनाले एउटा मे 17 तारिक बनेको युनाइटेड सोसाइटीको 20वटा संस्थाबाट मलाई कन्भेनर चुनेको हुनाले आज हामी एउटा सम्पूर्ण सोनादालाई एउटा सेनिटाइज गर्नुमा सक्षम भएको महसुस भएको छौँ र सम्पूर्ण जनताहरूले पनि सायद यो सक्षम भएकै महसुस हुनुभयो होला। र आज म सोनादालाई बचाउनको निम्ति जुन पाराले एउटा यो सेनिटाइजको एउटा सफलता काम गर्नु सक्यो, त्यसमा मेरो मात्रै होइन, 19वटा समाज लगायतको यो हाम्रो अग्नि विभाग फायर ब्रिगेडको सम्पूर्ण कार्यरत हाम्रो कमल प्रधान, जो कमल प्रधान इन्सपेक्टर, उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हामी थाना प्रहरी जोरबङ्गला सोनादा दुईटाले हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो सबै सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु।
आज अप्पर सोनदा दोरङ्गा हट्टामा देशको विभिन्न राज्यहरूबाट आफ्नो गाउँ फर्की आएर गाउँ समाजको अगुवाईमा होम क्वारेन्टाइनमा बसेका 5 जना स्थानीय बासिन्दाहरू जिना तामाङ, गंगा तामाङ, नेहा तामाङ, पुनम छेत्री अनि विशाल तामाङ 14 दिनको होम क्वारेन्टाइन पूरा गरेका छन्। अप्पर सोनदा अमरज्योति समाज, दोरङ्गा हट्टा भाइ समाजका सभापति, प्रतिनिधि वर्गहरू साथै गाउँ समाजका स्थानीय बासिन्दाहरूले खदा लगाएर उनीहरूलाई स्वागत जनाएका छन्। यस विषयमा अमरज्योति समाजका सभापति गौतम छेत्रीले अधिक जानकारी दिएका छन्।
सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएका जति पनि दोरङ्गाहट्टाका भाइ समाजका जति प्रतिनिधिहरू छ उहाँहरूलाई बहुत बहुत धन्यवाद। र साथै डाँडागाउँ समाजलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु, किनभने डाँडागाउँ समाजले पनि यहाँ आएर उहाँहरू क्वारेन्टाइन बसेकोलाई बहुत सहायता गर्नुभएछ र सामानहरू ल्याएर, फलफुल ल्याएर, राहत सामग्री ल्याएर दिनुभएको रहेछ। बहुत बहुत धन्यवाद डाँडागाउँ समाजलाई। त्यसरी नै हाम्रा दोरङ्गाहट्टाका अहिले नवनिर्मित भाइ समाज, उहाँहरूले पनि गाउँमा आउनुभएका जति पनि यहाँ क्वारेन्टाइनमा बसेका आफ्ना भाइ बहिनीहरू छ उहाँहरूलाई बहुत सहायता गर्नुभयो। त्यसरी नै गाउँका इष्टमित्रले पनि उहाँहरूलाई छिछि दूर दूर नगरिकन आफ्नो सम्झेर सबैलाई एक जस्तो बनाएर राख्नुभयो। उहाँ गाउँवासीलाई मबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु। साथै हाम्रा जिटिए अध्यक्ष हाम्रो भूतपूर्व सभासद महेन्द्र प्रधानज्यूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँले उहाँहरूको लागि स्वाब टेस्टको निम्ति उहाँहरूले मान्छे ल्याएर टाढाबाट बोलाएर स्वाब टेस्ट गरिदिनु भयो र उहाँहरूको रिपोर्ट पनि अहिले राम्रै आयो। त्यसले गर्दा हामी गाउँवासी सबै खुसी नै छौँ। र जति पनि टाढाबाट आउने, जति पनि आउने गाउँवासीहरू छ उहाँहरूले यसरी नै गाउँलाई राम्रो गर्नको लागि र त्यसरी नै बाहिरबाट आएर बस्नुहुने, यसरी 14 दिन क्वारेन्टाइन बसिदिने र अरूलाई पनि बचाऊ आफू पनि बचाऊ भन्ने अभियानमा चल्ने। अरू त के छ र भन्ने यहाँनिर कुरो विशेष कुरो कतिवटा गाउँमा आउने मानिसहरूले यसरी बस्न मान्दैन, उहाँहरू बाहिर निस्केर घुमिदिन्छन्। त्यसरी कुनै पनि गाउँका दाजुभाइ दिदीबहिनीहरू जो पनि आउनुहुन्छ टाढाबाट बाहिर नघुमिदिने र यसरी नै घरभित्र 14 दिन बसिदिने र समाजले दिएको सल्लाह अनुसार बसिदिने।
नवसस्तीका परिवार सिमरी पानीको एउटा सभा आइतबार देवकुमार सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। आशाकर्मी, आइसिडिएस, सर्भिलेन्स कमिटी तथा ग्रामवासीलाई लिएर स्थानीय सार्वजनिक भवनमा सम्पन्न भएको सभालाई सम्बोधन गर्दै वक्ताहरूले बाहिरबाट आएर क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वास्थ्य जाँच गर्न स्वास्थ्य विभागबाट कोही नआएको तथा सर्भिलेन्स कमिटीले पनि खासै पहल नगरेको विषयमा चर्चा परिचर्चा गरियो। उपस्थित विभागीय प्रतिनिधिलाई यसबारे उचित पहल गरिदिने अपिल गरिएको बताएको छ।
तनमन लाएर यहाँ देखरेख गरिरहेको छ। उनीहरूको जुन चाहिँ स्वास्थ्य छ, यो जुन चाहिँ भाइरसको प्रकोप छ, त्यसले गर्दा उनीहरूको जिन्दगीलाई पनि त्यो रोग लाग्ने सम्भावना छ र यो विषय लिएर यहाँ धेरै चर्चा गरियो। हामीदेखि माथिको स्तरको जुन चाहिँ अधिकारीहरू छ उहाँहरूले चाँडोभन्दा चाँडो यस गाउँमा आएर यसो देखरेख गरिदियोस् भन्ने हामी यहाँ सबैबाट एउटा सुझाव पास गऱ्यौँ। अनि यो जुन चाहिँ फैसला छ यो फैसलालाई र आगामी दिनहरू जति हाम्रो भाइ बहिनीहरू जति पनि आउनेवालाहरू छ है, उनीहरूको लागि कस्तो प्रकारले हामीले सहयोग गर्नुपर्ने त्यो विषय लिएर हाम्रो समाज, हाम्रो जुन चाहिँ आइसिडिएस, आशाकर्मी र पार्टी पक्ष र सबै प्रशासन मिलेर अझै राम्रो रूपमा उनीहरूको देखरेख गर्न सकौँ भन्ने हाम्रो विचार यहाँ आज पास गरियो। र म यति भन्दै मेरो तर्फबाट यहाँ
मिटिङ एउटा अर्गनाइज गरिएको थियो समाजका प्रेसिडेन्ट सेक्रेटरीले र त्यसमा गोर्खा जनमुक्ति मोर्चा पार्टीका कार्यकर्ता साथै आइसिडिएस र आशाकर्मीहरूलाई पनि लिएर एउटा गहन चिन्तन एउटा मिटिङ भएको छ। र विशेष चाहिँ के छ भन्दाखेरि समाजको जति पनि अब भनाइ के छ, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी जुन गाउँका सदस्यहरूले चाहिँ एउटा जिटिए एउटा पार्टीका जुन म एउटा सर्भेलिङ कमिटी पोखरीपुङ चामलिङ समष्टिमा एउटा सर्भेलिङ कमिटीमा छु र सर्भेलिङ कमिटीमा हुँदा पनि मलाई केही पनि खासै कुरोहरू चाहिँ मलाई केही पनि थाहा छैन, के गर्नुपर्ने कसो गर्नु मलाई त्यो थाहा छैन र पनि एउटा मेरो जिम्मेवारी छ र म त्यसै कारण आज यो मिटिङमा आएको हो र यहाँ समाजलाई बताउनु चाहेको पनि हो। र विशेष कुरो चाहिँ के छ भने हेर्नुहोस् है, जति पनि अहिले हाम्रो बम्बईबाट आएको छ, चेन्नईबाट पनि आएको छ र बेङ्गलोरबाट पनि आएको छ र गान्तोक त अब केही छैन, त्यो कुरा नगर्दा भयो। उनीहरूको त प्रायः जस्तो हामीले राखेर उनीहरूलाई 22 दिन जस्तो राखेर एउटा समाजले गर्दैछ। जति पनि अहिले समाजले देखरेख गरिरहेछ र समाजको खास भनाइ चाहिँ हाम्रो एउटा पार्टी जिटिए पार्टीका उसलाई भनाइ चाहिँ खास के रहेछ भन्दाखेरि चाहिँ जति पनि अब यो महाराष्ट्रमा बम्बईबाट आएको छ, जति पनि अब यो समाजले गरिरहेको छ र यिनीहरूको अब 14 दिन बित्यो, अब यिनीहरूको 14 दिन बित्यो, अब एउटा समाजले अब के चाहिँ गर्नुपर्ने, अब समाजले अब यिनीहरूलाई त निकाल्नु पर्यो, उनीहरू पनि अब 14 दिन हाम्रो अब पुरा भयो, अब हामी निक्लिन्छौँ भन्दैछ अब हाम्रो भाइहरूले। तर अब 14 दिन बितिसक्दा निकाल्दाखेरि बा यिनीहरूलाई फेरि पोजिटिभ अब थियो भने चाहिँ यिनीहरूको कुनै रिपोर्ट टेस्ट भएको छैन भनाइ त्यही छ होइन। र अहिले यहाँ जुन आशाको र हाम्रो यहाँ आइसिडिएसका दिदीहरूलाई पनि त्यही भन्दैछ, तिमीहरूले चाहिँ किन चाहिँ रिपोर्ट के अरे आफूभन्दा ठुलो जिएनएमलाई किन भन्दैनौ भनेर आज एउटा समाजले एकदमै हामीलाई चेप्यो है, साथै मलाई पनि चेप्यो। तिमीहरूले जुन पार्टीमा तिमी जुन एउटा पकुम चामु समिति एउटा सर्भेलिङ कमिटीमा छौ, अहिलेसम्म तिमीहरूले के गर्दैछौ, किन चाहिँ यहाँनिर हाम्रो जति पनि 14 दिन पुगिसक्यो, किन हाम्रो यहाँ भाइहरूलाई तिमीहरूले टेस्टको उयो गर्दैनौ भनेर उहाँहरूले आजको दिनमा भन्यो। र हामीले चाहिँ के भन्यो, मैले कुरा माथि राखिसकेको छु। र माथि चाहिँ हाम्रो पकुम चामु समितिका जुन सर्भेलिङ कमिटीका हाम्रा प्रणय सर हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो र अहिले कुनै पनि टेस्ट चाहिँ गरिँदैन र जबसम्म उनीहरूलाई एउटा बिमारीको सिम्टम भेटिँदैन तबसम्म टेस्ट गरिँदैन भनेर।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।